प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा समिति सदस्यले राजावादीको प्रदर्शनमा भएको घटनाको छानबिन गर्न माग गरेका छन्। नेपाली कांग्रेसका सांसद विश्व प्रकाश शर्माले तीनकुने घटनाको छानबिनका लागि सरकारले न्यायिक छानबिन समिति बनाउनु पर्ने बताए। तीनकुने घटनामा सरकारको बुझाइ समिति समक्ष आउनुपर्ने उनको धारणा छ।
अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेकी एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेयले तीनकुने घटनामा सरकारको गम्भीर त्रुटि रहेको भन्दै गृहमन्त्री रमेश लेखकले समितिमा जवाफ दिनुपर्ने बताए। प्रदर्शनलाई नियन्त्रण गर्न सक्ने स्थिति हुँदाहुँदै सरकारले सही कदम चाल्न नसक्दा स्थिति नियन्त्रण बाहिर गएको उनको ठहर छ।
जहाँसम्म 15 गतेको घटना हो, मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अहिले छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले बताउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले बताउने? यो विश्वासको यो विषयवस्तु छ। गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ।
राप्रपा सांसद बुद्धिमान तामाङले गत 15 गतेको घटनामा एकपक्षीय रूपमा राजावादीप्रति खनिएको भन्दै निष्पक्ष न्यायिक छानबिन हुनुपर्ने बताए। राप्रपाका नेता समेत उक्त प्रदर्शनमा जाने तयारी गरे पनि दुर्गा प्रसाईको फोटो देखाएपछि सभास्थल छाडेर हिँडेको उनको भनाइ छ।
मैले सभापतिले मलाई सोध्नुभयो, तपाईँ जाने, अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने, हामी ग्रुपै थियो। उहाँले तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भने उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यसो गएपछि म पनि नगएको म सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले तीनकुने घटनामा सरकारले लापरवाही गरेको बताए। तीनकुनेमा उपद्रो तथा बदमासी गर्नेहरूलाई कानून बमोजिम कारबाही गर्न माग गरे। उक्त घटनाले काठमाडौँमा सरकार नै नभएको आभास भएको बताए।
अब एक थरी अब मेरै कोखा भएको मान्यजीले भनिहाल्नुभयो, म त त्यहाँ टार ठोकेँ भनेर। अब हामीले त उहाँहरूको पार्टी हो भनेका छौँ, त्यो उपद्रो गर्छ त्यहाँ। अब काठमाडौँको सिंहदरबार त्यति नजिक छ, अब तिनकुनेमा चाहिँ दिन दहाडै राजा फर्काउने नाममा ल भन्नु, दिन दहाडै त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गर्यो भने सरकारले सक्छ रोक्न?
बैठकमा सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूले गृहमन्त्री रमेश लेखकको जवाफ माग गरेका छन्। राजावादी समूहको प्रदर्शनबारे जवाफ दिन गृहमन्त्री शुक्रबारको समिति बैठकमा उपस्थित हुनेछन्।